रत्ननगर 15 ले गरेको यो आयोजना गरेको यो कार्यक्रममा यहाँ उपस्थित भइदिनु भएकोमा म वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सबैलाई हामीले सम्मान गर्ने एउटा कार्यक्रम तयार गरेका थियौँ। अगाडिको वर्षमा हामीले शिवालय मन्दिरमा रहेको हाम्रो नमुना आमा समूहलाई पनि हामीले यसरी नै वाद्यवादन सामान हस्तान्तरण गरेका थियौँ र त्यतिखेर त्यो हस्तान्तरण गर्दै गर्दा हामीलाई के लाग्यो भने यस्तो सामानहरू हस्तान्तरण गर्दै गर्दा हामीले हाम्रो धार्मिक परम्परालाई पनि नभुलिकन हामीले आफ्नो संस्कारलाई पनि नभुल्ने कुरा त्यसले जगाउँछ, यसले एउटा टिम बनाउँछ, हाम्रो धर्मको रक्षा गर्छ भन्ने हिसाबले हामीले त्यो सोच बनाएर हाम्रो वडा प्रमुख आशिक तमाङज्यूले हामीसँग छलफल गरेर यो सिङ्गो टिमसँग छलफल गरेर आज हामीले यो वितरण कार्यक्रम राखेका छौँ। हामीलाई लाग्छ यो सामान ड्रेस हामीले आज मैले देखेको छैन, हामीले गोर्खाली भजन समूहलाई पनि हामीले ड्रेस उपलब्ध गराएका थियौँ। उहाँहरू आज आउनुभएको छैन। उहाँले केही दिन पहिला नै उहाँले ड्रेस सिलाएर हामीले हस्तान्तरण यही वडा कार्यालयमा पत्रकार साथीहरूलाई बोलाएर नै हामीले हस्तान्तरण गरिसकेका छौँ। अझ उहाँहरू आज आइदिनु भएको भए अति अझ सुन्दर हुने थियो। यो दुईटै टिमको एउटा एकैचोटि भजन नाचेर हेर्न पाउँदा हामी सबै आमा दिदी बहिनीहरू नाच्दाखेरि साँच्चीकै 15 नम्बर चाहिँ एक छ है भन्ने सन्देशमूलक रूपमा जाने थियो रत्ननगरभरि। हामीले त्यो दिन चाहन्छौँ। हामीमा राजनीतिक रूपमा जो जहाँ जो जता भए पनि वडा कार्यालय 15 तपाईँहरूको सबै साथमा छ, सबै पक्षको साथमा भएको कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीसँग कुनै राजनीतिक मतभेद छैन यो विषयमा। धार्मिकको विषयमा तपाईँहरू काहीँ कुरामा काहीँ छुट्नु भएको छ 15 नम्बरभित्र भने पनि तपाईँहरू फेरि हामीसँग आएर हामीलाई जानकारी गराइदिनको लागि पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। र महिला दिदीबहिनीहरूले आज हामीले सामान हस्तान्तरण गर्दै गर्दा म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज हामी हरेक वाद्यवादनका सामग्रीदेखि लिएर ड्रेस हस्तान्तरण कार्यक्रम छ, आज हामी हस्तान्तरण गर्छौँ। तर हामीले हस्तान्तरण गरेर हाम्रा फेसबुकका भित्ता भित्तामा पत्रकार मित्रहरूले आज रङ्गाइदिनुहुन्छ, तर त्यो रङ्गाएको जस्तो बनाउने काम चाहिँ तपाईँहरूले जसले वाद्यवादन पाउनुभएको छ, जसले ड्रेस उपलब्ध गर्नुभएको छ, उहाँहरूले यसरी नै हामीलाई वडा कार्यालयले दिएको चिजको यो गहनाको रूपमा लिनुपर्छ हामीले। र 15 नम्बरलाई हामीले एउटा चाहिँ धार्मिक रूपमा हरेक क्षेत्रबाट हरेक कोणबाट चाहिँ हामी अगाडि बढेर 15 नम्बरको पनि हामीले नाम राख्नुपर्छ भन्ने हिसाबले तपाईँहरू लाग्दिनु भयो भने फेरि आउने वर्ष पनि अरू छुटपुट भएका अरू आमा समूहहरू हुनुहुन्छ होला, भजन टोली पनि हुनुहुन्छ होला, हामी सबैलाई समेट्ने कुरो, फेरि काहीँ छुटपुट हुनुभएको छ भने फेरि तिनीहरूलाई दोहोऱ्याउने कुरो, कसैको सामान पुगेको छैन भने पनि तिनीहरूलाई फेरि दिने कुरो हामी सबैले सल्लाह गरेर हामी दिने कुरामा हामी एकबद्धता रहेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउँदै अन्तमा यहाँ आज हामीले जुन सामान वितरण गर्दै गर्दा हुनसक्छ हामीले गरेको कामप्रति कसैलाई मन पनि नपर्न सक्छ है, हाम्रो कार्यशैली मन पनि नपर्न सक्छ, तर हाम्रो सोचाइ चाहिँ राम्रो छ भन्ने कुरो हाम्रो कुरा हो। किनभने 15 नम्बरभित्र हेर्ने हो भने लगभग 15वटा जति मन्दिर छ, अनि भजन टोली मात्रै 4-5वटा छ, सिनियर सिनियर भजन टोली, अनि आमा समूह उत्तिकै जुझारु आमा समूह त उत्तिकै हुनुहुन्छ। अझ पनि यसलाई फस्टाउँदै लगेर 15 नम्बरलाई यो रत्ननगर भरि नै एउटा चाहिँ 15 नम्बरले यसो गरेको छ भन्ने सन्देशमूलक काम तपाईँहरूले दिने हो, हामीले होइन। आज हामीले जसरी सामान हस्तान्तरण गर्दै गर्दा तपाईँहरूले भजन टोलीले पनि भजन गाएर 15 नम्बरको भजन टोली यस्तो छ है भनेर चितवन जिल्लामा मात्र होइन, बाहिर पनि देखाउन सक्नु पर्यो। आमा समूह मात्रै बन्ने होइन, आमा समूहले अब वाद्यवादनका सामान हस्तान्तरण मात्रै गर्ने होइन, आमा समूहले त्यही खालको ढङ्गले 15 नम्बरको आमा समूहलाई बोलाउनु पर्छ है भन्ने एउटा सन्देशमूलक कार्यक्रम गर्नु पर्यो क्या। त्यस अनि बल्ल हामीले दिएको सामान हस्तान्तरण गरेको रत्ननगर 15को इज्जत रहन्छ। त्यस कारणले म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सबैलाई हामीले दिएको सामान तपाईँहरूको टुटफुट हुन्छ, सामान सधैँ बसिरहँदैन, टुटफुट भयो भने फेरि किन्ने छौँ, फेरि दिनेछौँ हामी, तर त्यो चिजलाई दिएको चिजलाई सदुपयोग गरेर 15 नम्बरको इज्जत राखिदिने तपाईँहरूले हो, हामीले होइन। त्यस कारणले त्यही ढङ्गबाट तपाईँहरू लाग्दिनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र अन्तमा म हिजो मात्रै रत्ननगर 15का खेलाडी भाइहरूले रत्ननगर 14 र 15को हिजो क्वार्टर फाइनल गेम थियो, हिजो क्वार्टर फाइनल जितेर सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। अत्यन्तै महँगो गेममा हिजो प्रवेश गर्नुभएको छ भाइहरूले। म भाइहरूलाई बधाई दिन चाहन्छु र भोलि हुने गेममा पनि त्यसै गरेर भोलि विजय भएर आउनुहुनेछ भन्ने पनि म यहीँबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।